हामीलाई महसुस भयो। त्यस कारणले गर्दाखेरि हामीले यो हाम्रो सङ्गठनले हाम्रो भूमिकाको जुन रूपमा चाहिँ राज्यले गणतान्त्रिक योद्धाको चाहिँ एउटा योद्धा घोषणा गर्नुपर्ने थियो, त्यो सहित सबै चाहिँ जनमुक्ति सेनाहरू अहिले सडकमा छन्। ती जनमुक्ति सेनाहरूलाई व्यवस्थापनको पाटा पक्षहरू राज्यले अविलम्ब गर्नुपर्ने थियो। त्यो नभएको कारणले गर्दाखेरि हामी सङ्गठित भएर अगाडि बढिरहेको छौँ।
भनेपछि यहाँले भन्न खोजेको ठ्याक्कै अब व्यवस्थापन आफै राज्यले नगरे आफै गर्छौँ भन्न खोज्नु भयो।
हामीले सक्ने हामी गर्दै जानेछौँ र हामीले नसकेको राज्यले गर्नुपर्ने दायित्व राज्यबाट हामीले लिन।
तर राज्यले गरेन भनेर केही साथीहरू तपाईँको पूर्व जनमुक्ति सेनाका साथीहरू जस्तै लेलिङ विष्टहरू उहाँहरू चाहिँ जस्तो प्रचण्डलाई हेग लैजान्छु त्यस्तो प्रचण्ड भन्नुहुन्छ, केही सहकारी गर्नुभएको छ उहाँहरूसँग?
होइन, हाम्रो चाहिँ अब जनमुक्ति सेना हामी सबै एउटै हो। यहाँ कथित अयोग्यको पिल्लाहरू पनि भिराइएको छ जनमुक्ति सेनालाई, त्यो हामी कदापि मान्दैनौँ। जे होस् साथीहरूले आफ्नो चाहिँ हिसाबमा आफ्नो बुझाइमा विषयहरू राखेका होलान्, तर हामी के भन्न चाहन्छौँ भने समग्रतामा हाम्रो विषयवस्तुहरू चाहिँ सम्बोधन होस्, हाम्रो मागहरू पुरा होस्, हाम्रो भूमिका जुन रूपमा चाहिँ हिजो खेलेका थियौँ जनमुक्ति सेनाले, त्यसलाई चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त्यसलाई चाहिँ सम्बोधन गरियोस् भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य हो।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले अहिले तपाईँहरूलाई समेटिएको छ?
अहिले समेटिएको छैन, यसलाई गम्भीरतामा समेट्नेतिर हामी अगाडि बढाउनेछौँ।
भनेपछि अब सहकार्य गरेर अगाडि बढ्नु। हस्, धन्यवाद। यहाँको परिचय?
म निर्मल लामा, मेरो घर खोटाङ, जनमुक्ति सेना नेपालको अहिलेको चाहिँ आयोजक समितिको यो कार्यक्रम।